मैं इस दुनिया में पैदा हुआ हूँ इस बात से खुशी नहीं हूँ, मैं खुशी इस बात से हूँ कि मैं मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम का उम्मती हूँ, इस पे मुझे नाज है। अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। प्रणाम, जय नेपाल, सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग म एउटा आग्रह के गर्न चाहन्छु कि हामी जुन धर्मबाट पनि बिलोङ गर्छौँ, तपाईँ जुन धर्मबाट हुनुहुन्छ, जुन समुदायबाट हुनुहुन्छ, आफ्नो आफ्नो धर्म र आफ्नो आफ्नो समुदायको जुन एउटा कल्चर हुन्छ, त्यो कल्चरलको हिसाबले हामी सबैले चल्नुपर्ने र सबैले बुझ्नुपर्ने जुन हाम्रो सदियौँदेखिको जुन एउटा चलन चल्ती, जुन हाम्रो संस्कृति, जुन हाम्रो रीतिरिवाज छन्, त्यो रीतिरिवाज र संस्कृतिदेखि हामी जुरेका हुन्छौँ। एउटा क्लज हुन्छ, एउटा आफ्नो घरमा कुनै पनि फङ्सनमा तथा शादी बिहा अथवा त्यो एउटा कल्चरको हिसाबले चल्दा सुहाउने गरी हाम्रो समाजमा देखिन्छ। र म सम्पूर्ण समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूसँग म के भन्न चाहन्छु कि हामी नेपाली होइन, हाम्रो नेपालको पनि कल्चर छ, तर हाम्रो नेपालमा पनि बेग्लै बेग्लै खालको जिल्ला जिल्लामा, तराईमा, पहाडमा, हिमालमा किसिम किसिमको चाहिँ हामी हेर्न पाउँछौँ कल्चरहरू, पेहरावा ओढावामा, खानपानमा र अन्य पनि चिजहरूमा धेरै छ। तर हामी सबै पहिला एउटा नेपाली छौँ, सबै नेपाली, जति 3 करोड नेपाली हामी आपसमा केही मतभेदको कारण विभाजन हुन्छौँ, विवादमा जान्छौँ, विवाद गर्ने गराउने व्यक्तिहरूको सहयोग र समर्थन गर्छौँ। हाम्रो नेपाल देश कहिले पनि उन्नति र प्रगति र तरक्की गर्न सक्दैन। जुन व्यक्ति हामीलाई तपाईँ लडाउन प्रयास गर्दैछन्, जुन एउटा ठुलै षड्यन्त्रको खिलाफ होइन, ठुलै षड्यन्त्र रचेर देश तथा विदेशबाट मान्छेहरू मिडियाहरूलाई जोडेर हाम्रो देशमा जुन एउटा ठुलै भनौँ न ठुलै षड्यन्त्रको हिसाबले जुन कार्य भइराखेको छन्, हामी 3 करोड नेपाली जनताले बुझिदिनुपर्ने कुरा छ। म भनिदिन चाहन्छु कि म किन नाच गर्छु कि म मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उम्मती छु भनेर, म मुस्लिम भएर म नाच किन गर्छु? किनकि हाम्रो प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम साहब कसैलाई पनि अपमानित गर्न भनेका छैन, कसैलाई गाली गर्न भनेका छैन, कसैको दिदी चेली बेटी बहिनीलाई अपशब्द भाषाको प्रयोग नगर्न भनेको छ, गलत नजरले नहेरो भनेका छन्। म त्यो कौमको लाडला छु र म गर्व गर्छु। र हाम्रा हिन्दू समुदायका दाजुभाइहरूको पनि रामको बाटोमा हिँड्ने आवश्यकता छ, रावणको बाटोमा होइनन्। आजभोलि धेरैजना आजभोलि धर्म युद्धमा चाहिँ रामको नाम लिएर तपाईँ त राम्रो गर्नुहुन्छ, तर रावणको बाटोमा गएर कहीँ न कहीँ यो गलत छ। म सम्पूर्ण मुस्लिम समुदायलाई पनि भन्न चाहन्छु कि तपाईँ एउटा मुस्लिम हुनुहुन्छ, मुस्लिम अल्लाहलाई मान्छ, आफ्नो नबीलाई मान्छन्, तपाईँ त्यो नबीको बाटोमा एकचोटि हिँडेर हेर्नुहोस् न कि कति गाह्रो छ। मुखबाट भन्न त सजिलै हुन्छ, तर महोदय त्यो बाटोमा हिँड्न त्यति नै गाह्रो हुन्छ। म सबै जात जाति सबै समुदायका दाजुभाइलाई भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु कि हामी एक अर्कामाथि लालचन लगाउनुभन्दा पहिला, एक अर्कामाथि आरोप लगाउनुभन्दा पहिला यदि हामी दुईटै समुदायका दाजुभाइहरू आफ्नो आफ्नो धर्म ग्रन्थलाई यदि हामी राम्रो तरिकाले स्टडी गर्छौँ, राम्रो तरिकाले सम्झिन प्रयास गर्छौँ र आफ्नो समुदायलाई सम्झाउन प्रयास गर्छौँ, हाम्रो यो देशमा धार्मिक द्वन्द्व कदापि हुनेवाला हुँदैनन् र कहिले पनि हुँदैनन्। हामी एकैचोटि चाहिँ कसैको धर्ममाथि प्रहार गरिदिन्छौँ, कसैको धर्मलाई गाली गलौज कार्य गर्ने कार्य हामी गर्छौँ, त्यो कहीँ न कहीँ हाम्रो समाज र हाम्रो देशको लागि एउटा ठुलै खतरा छ। यदि हामी आफ्नो आफ्नो धर्म संस्कृतिलाई राम्रो तरिकाले हामी सम्झिन्छौँ, बुझिन्छौँ, पढिन्छौँ, स्टडी गरिन्छौँ, हाम्रो समुदाय, हाम्रो समाज, हाम्रो देश अवश्य उन्नति र प्रगतिको बाटोमा जानेछन्। म मुस्लिम भएर यदि म मुस्लिमको लिडर बने, यदि मलाई चलाउन आइराखेकै छैन कि लिडर भनेको के हुन्छ भनेर, लिडरको मतलब के हुन्छ? लिडरको मतलब हुन्छ कि हामी एउटा यो घरको गार्जियन छौँ, हामी यो देशको गार्जियन छौँ, हामी यो समुदायको गार्जियन छौँ। गार्जियनको कार्य के हुन्छ कि हाम्रो शरीरमा यो ज्याकेट छ अहिले चिसोको महिनामा हाम्रो शरीरमा त म ज्याकेट लगाएर बसेको छौँ, तर हाम्रो पछाडि जुन व्यक्ति छन्, जुन समुदाय छन्, जुन के अरे गाउँ छन्, टोल छन्, जुन देश छन्, त्यसको शरीरमा पनि लुगा कपडा ज्याकेट छ कि छैन। गार्जियन भनेको व्यक्ति, लिडर भनेका व्यक्ति हाम्रो आफ्नो तनमा अलिक केही कमी महसुस भयो भने हामी सहन सक्छौँ, तर हाम्रो पछाडि हजारौँ मान्छे छन्, त्यसलाई के महसुस हुन्छ यदि म आफै ज्याकेट लगाएको छु, त्यसले एउटा चादर ओढेर यसो बसिराखेको छन्, यो गलत छन्। सम्पूर्ण समुदाय र सबै जात जाति सबै धर्म ग्रन्थमा एउटै कुरा सिकाइएको छ कि मानवताको धर्मलाई अगाडि लिएर बढ्नुहोस्, इन्सान र इन्सानियतको धर्मलाई बढावा दिनुहोस्। हाम्रो समाजमा जुन सदियौँदेखिको केही न केही कुरीतिहरू छन्, जस्तो इक्जाम्पलको तौरमा दाइज, जुन दाइजो लिने र दिने कार्य हुन्छन्, त्यो सबैभन्दा मलाई नराम्रो लागिन्छन्। हाम्रै समुदायमा आजभोलि चाहिँ, हाम्रै समाजमा आजभोलि अनेकौँ चिजको मतभेद छन्।
जात जातिमा विभाजन छ, यो इन्सान इन्सानियतमा विभाजित छ। तर म भन्न चाहन्छु महोदय, यो देशको ब्राह्मणलाई मैले हेरेको छु दलितको घरमा खाँदै, यो देशको ठुलो ठुलो नेतालाई हेरेको छु मैले मुस्लिमको घरमा खाँदै, किनकि तिनीहरू अमिर छ, तिनीहरूको कुनै जात जाति कुनै धर्म हुँदैन। हामी गरिबको लागि हो। यो दुनियाँमा दुइटै जाति छ, एउटा अमिर र एउटा गरिब, बिचमा कुनै जाति छैन, कुनै मतभेद छैन। म सम्पूर्णलाई भनिदिन चाहन्छु कि जुन व्यक्तिहरूसँग पैसा छ, पैसा भएको व्यक्तिको कुनै जाति र धर्म हुँदैन, किनकि तपाईँकोसँग पैसा छ। गरिब असहाय विपन्न मुस्लिम दलित आदिवासी जनजातिलाई कसले पुछ्ने हो र कसले हेरिदिने हो, त्यसको हक हितको आवाज कसले उठाइदिने हो, तपाईहरूको हातमा छ। सम्पूर्ण दलित मुस्लिम जनजाति आदिवासी सबै मिलेर एउटा राम्रो तरिकाले आफ्नो देशमा आफ्नो हक हितको लागि आवाज उठाउनुहोस्, तर यो देशको कानुन र संविधानको दायरामा बसेर। जति रिस्पेक्ट र जति माया तपाईँ आफ्नो धर्म र आफ्नो मजहबदेखि गरिराख्नु भएको छ, त्यति नै रिस्पेक्ट र त्यति नै के अरे माया अरूको धर्मलाई पनि गर्नुहोस्। न त भगवान रामले भनेका छ कि मुस्लिमलाई अपमानित कर, न हाम्रो मोहम्मद प्रोफेट सल्लल्लाहु अलैहि वसल्लमले भनेको छ तिमी हिन्दूलाई अपमानित कर। आफ्नो आफ्नो धर्मको किताब र धर्म ग्रन्थको हिसाबले हामी चलिराखेका छौँ र हामीले चल्नै पर्ने हो, किनकि हामी अलिकति नसम्झेको कारण जुन व्यक्तिहरू आफ्नो आफ्नो धर्म र संस्कृतिको बारेमा नसम्झेको छन्, जुन व्यक्ति धर्मलाई एउटा धन्दा खोलिदिएको छ र धन्दा सम्झिन्छन्, त्यो व्यक्तिहरूको लागि धर्म कुनै महत्त्व राख्दैनन्। त्यसलाई आफ्नो पोलिटिकल कुर्सीको लागि, आफ्नो राजनीतिक बाटोको लागि हामी आम जनतामा हिन्दू मुस्लिमलाई युद्धाउने लडाउने जुन एउटा कार्य गर्छन्, तिनीहरूको मानसिकता नै त्यस्तै छन्। त्यस्तै व्यक्तिलाई भनिन्छ धर्मको आड़मा धन्दा। र यो मात्र कुनै एउटा समुदायमा छैन महोदय, यो सबै जात जाति सबै समुदायमा छन्। म पटक पटक भन्दैछु, म मुस्लिम भएर पनि यो देशको अनेकौँ ठाउँमा जुन घटना भएको थियो विगतमा, मन्दिर तोड्ने कार्य पनि हाम्रा हिन्दू समुदायका दाजुभाइले गरेको थियो। मलाई केही थाहा नभएर पनि मैले हिन्दू समुदायका समर्थनमा भिडियो बनाएँ र हिन्दू समुदायका दाजुभाइको मनोबल बढाएँ कि तपाईँको आस्थामाथि प्रहार गर्ने व्यक्ति जुन पनि जातिको छ, मुस्लिम होस् या जुन पनि छन्, त्यसले नेपाल सरकार गोली ठेकिदियोस्। यस्ता यस्ता मानसिकता र यस्ता यस्ता सोचको व्यक्ति हाम्रो नेपाल देशमा चाहिएको छैन। हामी नेपाली छौँ, हामी सबै नेपाली छौँ। हामी हिन्दू पहिला बादमा छौँ, मुस्लिम बादमा छौँ, सबैभन्दा पहिलो हामी एउटा नेपाली छौँ। र यो 3 करोड नेपालीको लागि मेरो दाजुभाइहरू गर्वको कुरा छ। यो विश्व देश गुलामीको जन्जिरमा जक्रिएको थियो, त्यति बेला पनि हाम्रा देश नेपाल आजाद थियो। र यो प्राउड फिल हुन्छ कहिलेकाहीँ सोचेर पनि कि दुनियाँमा अङ्ग्रेजले राज गरियो, मोगलले राज गरियो, तर हाम्रो नेपालमाथि किन आएनन्? बल्ल पो थाहा हुँदैछन् कि हाम्रा नेपालीहरू त वीर गोर्खाली त्यति बेला पनि थियो, आज पनि छ। र आज पनि धेरै षड्यन्त्रहरू छन् हाम्रो देशलाई गुलाम बनाउनुको लागि, तर हाम्रा देशमा वीर गोर्खाली र वीर गोर्खालीका पुत्रहरूको पनि कमी छैन। हाम्रो न पूर्वजले झुक्न मानेको छ, न सिकाएको छ, न हामी झुक्नवाला छौँ। यदि हाम्रो देशको लागि हाम्रो रगतको आवश्यकता पर्छ, हामी आफ्नो रगत बगाएर आफ्नो देशको सुरक्षा गर्नेछौँ। के तपाईँहरू यो भिडियोलाई सेयर गर्नुहुन्छ? तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ? तपाईँहरू मेरो फेसबुकलाई फलो गर्नुहुन्छ? यो भिडियो यदि राम्रो लाग्यो भने सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि राम्रो लागेन भने म तपाईँले कुनै बाध्यता बनाउँदैनन् कि मेरो च्यानलसँग जोड्नुहोस्। म मात्र यो देशमा एक अर्काको धर्म, एक अर्काको आस्थालाई सम्मान गर्ने कार्य भन्छु। गलत व्यक्ति जुन समुदायको म गलतलाई भन्छु, जुन नभन्ने कुरा छन्, जुन संविधान कानुनको दायरामा छैन, म कदापि पनि त्यसको समर्थन गर्दैन। म यही देशमा हाम्रो आफ्नै समुदायबाट मुस्लिमहरूको पनि विरोध मैले गरेका छु महोदय। तर पनि मलाई भन्ने व्यक्तिहरू पाकिस्तानी भन्छन्, मलाई के अरे शरणार्थी भन्छन्, मलाई यो भन्छन्, तिमी आतङ्कवादी छौ भन्छन्। अब भाइहरू, तिमीहरूको मानसिकता, तिमीहरूको सोच जुन छ त्यही गर। तर जुन मेरो एउटा सोच छ, जुन मेरो एउटा देशको प्रति र आफ्नो समाजको प्रति जुन एउटा प्यार र एउटा माया छन्, त्यो कहिले बदलिनेवाला छैन। जय नेपाल मित्रहरूमा अस्सलाम वालेकुम, प्रणाम। सबैको धर्म र सबैको सम्मान।